त्यसकारण खानी सुन्ते सिमचे खम थाए रप्त ठोगे छे मिदो पाई सिमकिसु सेन्दे यान्दा लाङ्गिरपा थेनी सुन्ते निलोकम फामी गिरक्या सोनम गिर्नी छेबा थुमासी नामखन न्याम्बर रप्त चुङ भन्नुहुन्छ है। त्यसकारण प्रवेश बोधिचित्त हामीले चाहिँ आजदेखि जबसम्म बोधिज्ञान प्राप्त गर्दैन तबसम्म म यो बोधिचित्त उत्पन्न गर्छु भन्ने शील हामीले राम्रोसित के भन्छ लियो भने अथाह प्राणीहरू संसारको दुःखबाट मुक्त गर्नको लागि त्यसरी लियो भने यदि उसले कहिलेकाहीँ प्रमादी भएर सुतिहाल्यो भने पनि केही बिस्तारै बोलिहाल्यो त्यो पनि उसको शील पतन नभएसम्म जबसम्म आकाश रहन्छ त्यो जस्तै आकाश रहे जस्तै उसको पुण्य पनि वृद्धि भएर जान्छ भने उसले सही ढङ्गले सोच विचार गरेर उसले अभ्यास गर्छ भने कति ठुलो पुण्य होला भनेर भन्नुभएको छ है। त्यही कुरा हो।
शान्ति देव भन्नुहुन्छ यो बोधिचित्त त भगवान बुद्धको सूत्रमा भनेको कुराले पुष्टि गर्यो र यसको अब के प्रमाण छ त? हामीले पनि त अब साँच्चै बुद्धको वचन बाहेक अरू के प्रमाण छ भन्दा छ। सेमचे नामके लेनी चम सालो न्यन्दु सामनायाङ फेन्थो सम्बा दान्तेन तेस सोनम पामे then ग्युना सेमचे रेरे मिदेवा पाउतु मेबा साल दुइचिङ रेरे योन्दे पामे दु दुपर देपा मुची ग्रेस भन्नुहुन्छ। हेर, कुनै व्यक्तिहरू जस्तै तीन चारजना व्यक्तिहरू बिरामी भएका छन्, उनीहरूलाई टाउको दुखिरहेछ र कुनै व्यक्ति एउटा व्यक्ति ल्याएर ओहो बिचराहरूको चाहिँ टाउको दुखिरहेछ, बिचरा यिनीहरूको टाउको दुखी निको भए हुन्थ्यो, यिनीहरूलाई औषधि दिन पाए हुन्थ्यो भनेर यस्तो विचार गर्छ भने त्यो विचार गरेको पुण्य कति छ त? यस्तो कुशल चित्त, यस्तो उदार चित्त उत्पन्न गर्दाखेरि कति पुण्य हुन्छ भन्दाखेरि अथाह पुण्य हुन्छ अरे। त्यसको पुण्य गर्ने साध्य हुँदैन रे। विचार गर्नुहोस् है, कुनै व्यक्तिले केही व्यक्तिहरू टाउको दुखिरहेको बेला बिचरा यिनीहरू टाउको दुखे निको भए हुन्थ्यो, यिनीहरूलाई औषधि दिन पाए हुन्थ्यो भन्ने यस्तो भावना गर्दामा मात्रै पनि उसको चित्त उदार चित्त भएको हुनाले, भलो चित्त आउने मन भएको हुनाले अथाह पुण्य हुन्छ अरे। त्यो पुण्य गरेर सकिँदैन अरे। भने बोधिसत्वहरूले त संसारका सबै प्राणीहरू, अनगिन्ती प्राणीहरू, एउटा एउटा प्राणीहरूलाई यिनीहरूलाई म दुःखबाट मुक्त गर्छु, म यिनीहरूले गरेको अकुशल कर्मबाट मुक्त गर्छु, म यिनीहरूलाई चाहिँ यिनीहरूले अकुशल कर्म जुन गर्यो त्यसबाट यिनीहरू दुःख पाउनेछन्, भविष्यमा जन्म र मरण पर्नेछ बिचराहरू, यो सबै प्राणीहरू एउटा पनि बाँकी नराखी म सम्पूर्ण प्राणीहरू, चाहे मान्छे होस्, चाहे पशु होस्, चाहे देउता होस्, सबै प्राणीहरूको हितको लागि म उनीहरूलाई बुद्ध हुन्छु र म बुद्ध भएर उनीहरूलाई म एक एकजनालाई म बाटो देखाउँछु, म उनीहरूको हित गर्नेछु, म सबैजनालाई दुःखको बाटोबाट मुक्त गराएर सुखको बाटोमा लान्छु, म सबैलाई म बोधिज्ञान दिनेछु, बोधिज्ञान देखाउने बाटो बनाउनेछु, उनीहरूलाई बाटो देखाउनेछु भनेर चाहिँ सबै प्राणीको दुःख हरण गर्ने, एउटा प्राणीको पनि बाँकी नराख्ने, सबै प्राणीलाई उद्धार गर्छु भन्ने भावना गरेर र सबै प्राणीहरूलाई गुणवान बुद्धको स्टेजमा पुऱ्याउँछु, बुद्धको अवस्थामा पुऱ्याउँछु, किनकि बुद्धको अवस्थामा मात्रै सुख प्राप्त हुन्छ, त्यो अवस्थामा पुऱ्याउँछु भनेर लागि परेको बोधिसत्वलाई कति ठुलो पुण्य होला अनगिन्ती। जब दुई तिनजना मान्छेको टाउको दुखे निको होस् भनेर प्रार्थना गर्दाखेरि त भावना, उदार भावना गर्दा त उसको चित्त यति राम्रो हुन्छ भने, पुण्य ठुलो हुन्छ भने संसारका अनगिन्ती प्राणीहरूको उद्धार गर्ने बोधिसत्वको पुण्य कति हुन्छ भनेर गर्न सकिँदैन। ओहो, बोधिचित्तको पुण्य यति ठुलो रहेछ। त्यसकारण अतिश गुरुले पहिला आफ्नो जीवनकालमा जहिले पनि मान्छेहरूलाई चाहिँ हामीले बिहान उठेर मान्छेलाई गुड मर्निङ गुड इभिनिङ भन्छौँ नि, त्यो जस्तै अतिश गुरुले चाहिँ कदम्ब गुरु उहाँ अतिश गुरुले जहिले पनि जो मान्छे भेटे पनि तिम्रो मन उदार छ कि छैन भनेर सोध्नुहुन्छ अरे। तिम्रो मन उदार छ कि छैन, भलो चित्त छ कि छैन भनेर सोध्नुहुन्छ अरे। तिम्रो भलो चित्त छ, उदार चित्त छ भनेर यसरी, कुशल चित्त छ भनेर यसरी सोध्नुहुन्छ अरे है। त्यस कारण यो हेर्नु त बोधिचित्त उत्पन्न नगरी पनि हामीले जस्तै अब यहाँ एनजिओ खोलेर, आइएनजिओहरू खोलेर चाहिँ मान्छेहरूको चित्तले हेल्प गर्ने मान्छेहरू होइन, अनि धर्मै गर्न नजाने पनि एनजिओ खोलेर उद्धार गर्ने, अरूलाई चाहिँ दान गर्ने, बिचरा दुःख होस्, दुःखबाट मुक्त होस् है भनेर चाहिँ यो कुरेहरूले चाहिँ अफ्रिकामा गएर प्राणी हित गरेर आउँछ। हामीले पनि बाटोमा माग्नेहरूले बिचरा भनेर हामीले दान गर्छौँ नि, सुख होस् भनेर, कति ठुलो पुण्य रहेछ, अथाह पुण्य हुँदो रहेछ भने त्योभन्दा पनि बोधिचित्त ठुलो उत्पन्न गरेर सबै प्राणी हित गर्छु भनेर लागि पनि बोधिचित्त उत्पन्न गरेर हामीले प्राणीहरूको हित गऱ्यौँ, प्राणीहरूलाई दान गऱ्यौँ, कति ठुलो पुण्य होला, अथाह ठुलो पुण्य हुनेछ। त्यसकारण बोधिचित्तलाई हेलचेक्राइ गर्नु हुँदैन है। बरु सानो पुण्य गरे पनि बोधिचित्त उत्पन्न गर्ने, किनकि यसबाट के थाहा हुन्छ भने धर्मै नगर्ने व्यक्तिहरू पनि कसरी पुण्य कमाउँदो रहेछ भने अरूको हित गर्ने भावना, अरूलाई अरूको हित होस्, अरूलाई राम्रो होस् भन्ने भावना आउँदछ भने त्यो मान्छे धेरै ठुलो पुण्य गर्दो रहेछ, धेरै ठुलो पुण्य हुँदो रहेछ होइन। भने बोधिचित्त उत्पन्न गर्नु कति ठुलो पुण्य होला। त्यस कारण कमसेकम पनि हामीले अरू मान्छेलाई बोधिचित्तको बारेमा भन्न सके त राम्रो हो, धर्म सिकाउनु त राम्रो, धर्म सिकाउन सके राम्रो हो। नत्र भने केही गर्न नसक्यो भने उनीहरूलाई चाहिँ कुशल चित्त, भलो चित्त उत्पन्न गर्ने, अरूको हित गर्ने भावना, अरूलाई हितै गर्न नसक्ने, प्रत्यक्ष रूपमा गर्न नसके पनि अरूलाई कुशल चित्त उत्पन्न गर्नुपर्छ है भनेर सिकाउन सक्यो भने पनि धेरै ठुलो पुण्य हुँदो रहेछ होइन। त्यस कारण हामीले सकेसम्म बोधिचित्त उत्पन्न गर्ने, धर्म गर्नु भनेको नै आफ्नो मनलाई बदल्नु हो र आफ्नो मनलाई बदल्नु भनेको नै अरूको हित गर्नु हो। अरूलाई हित गऱ्यो भने हामी सुख हुन्छ। अहिलेसम्म हामी संसारमा फस्यो भने हाम्रो आफ्नो हितको लागि मात्रै, आफ्नो हितको लागि मात्रै, मेरो सुख, मेरो छोराछोरी, मेरो परिवारको सुखको लागि मात्रै भनेर हामी लागेको हुनाले, अनि आफ्नो सुख मात्रै भएपछि त्यो सुख के हो त, बाउन्ड्री भयो नि त, र सिमाना भयो। त्यो यतिसम्मको मान्छेहरूलाई मलाई सुख चाहियो, अरू जेसुकै होस् मतलब छैन, बाल मतलब छैन भनेर हामी लाग्छौँ। त्यो लागिसकेपछि के हुन्छ त, आफ्नो परिवारको लागि मार्न पनि तयार, अरूलाई दुःख दिनु पनि तयार, खसी बोका काट्न पनि तयार होइन, अरूलाई ठग्न पनि तयार। त्यहाँबाट के हुन्छ, संसारमा फस्ने कारण बन्छ। सबै प्राणीको हित होस्, सबै प्राणीलाई राम्रो होस् भनेर लाग्ने चित्त भएपछि के हुन्छ त, त्यहाँनिर अरूलाई अहित गर्ने भावना आउँदैन, अरूलाई दुःख दिने भावना आउँदैन। त्यो नआएपछि के हुन्छ त, मन सधैँ हर्षित हुन्छ। त्यसकारण हामीले बोधिचित्त उत्पन्न सक्यो भने अथाह पुण्य रहेछ भनेर बुझ्नुपर्छ है। आचार्य शान्तिदेव भन्नुहुन्छ, अब यो बोधिचित्तको पुण्य चाहिँ, बोधिचित्त भनेको चाहिँ सांसारिक पुण्यहरूभन्दा, सांसारिक चित्तभन्दा, सांसारिक भावनाभन्दा अति नै सर्वोत्तम छ भनेर बताउनु हुँदैछ। भाम याना मायाहरू सुला तिम्री फेन्सिने। हेर, यो बोधिचित्त भनेको न त तिम्रो बाबुलाई नै आयो, न त तिम्रो आमालाई नै आयो। यो बोधिचित्त त सबै प्राणीलाई आउँदैन। सुला तिम्री फेन्सिने कसलाई आउँछ र यस्तो बोधिचित्त? लादा टाँसु नङ्क्या हो। ओहो, देवताहरूमा पनि यस्तो बोधिचित्त छैन, ऋषिहरूमा पनि यस्तो बोधिचित्त छैन, जतिसुकै नाम कहलेका राजा महाराजाहरूमा यस्तो बोधिचित्त आएको छैन। साम्बालाई दियो त इन्द्रहरूलाई पनि यस्तो बोधिचित्त आएको छैन। सेन्जे त्यो राङ्गी लाग्नु राङ्गी थेन्जु थेन्जे सेन्स मिरम दिया मामिना सिँगी धुन्द काला। यो जुन बोधिचित्त छ संसारमा सबै प्राणीको हितको लागि म बुद्ध हुन सकोस्, त्यसको लागि म अभ्यास गर्छु भन्ने भावना पहिला पहिला मान्छेहरूलाई, पहिला पहिला पुर्खाहरूलाई, उनीहरूलाई प्रत्यक्ष रूपमा परेछ। सपनामा पनि उनीहरूले त्यस्तो भावना गरेको छैन, सपनामा पनि यस्तो भावना गर्न सकेको छैन है। सेन्दा राखी थै मिजु सेम सेमजे थैङ सेम खाम सेमके रिन्चे खेपते नाना मेरो मिच। ओहो, यस्तो अचम्मको, यस्तो अचम्मित, यस्तो अचम्मको, ओहो, यस्तो अरू कसैलाई पनि नआएको बोधिचित्त चाहिँ मलाई उत्पन्न भएछ। ओहो हो, कसैलाई उत्पन्न नभएको बोधिचित्तको रत्न यो अमूल्य रत्न बोधिचित्त चाहिँ मलाई उत्पन्न भयो, अति नै अति नै म अति नै भाग्यमानी रहेछ भन्ने भावना गर्नुहोस् रे। त्यसकारण आचार्य शान्तिले भन्नुहुन्छ, हेर तिमी आफ्नो जीवनकालमा हेर, यस्तो बोधिचित्त न तिम्रो आमालाई आयो न बाबुलाई आयो, तिम्रो घर परिवार छिमेकीहरूलाई पनि यस्तो बोधिचित्त आएन है, आएको छैन रहेछ। देवताहरूमा पनि यस्तो बोधिचित्त आउन अति नै दुर्लभ छ, इन्द्रहरूलाई पनि यस्तो बोधिचित्त आउन अति नै दुर्लभ छ। अरू मान्छेहरूले सपनामा पनि यस्तो अरूको हित चित्त आउँछु, सबैको हित गर्छु भन्ने चित्त आउन गाह्रो छ भने प्रत्यक्ष चित्त आउन गाह्रै छ। त्यस्तो अमूल्य दुर्लभ बोधिचित्त आज मेरो मनमा उत्पन्न भएको छ, अचम्म। त्यसकारण यो बोधिचित्त सांसारिक व्यक्तिहरूभन्दा पनि, सांसारिक पुण्यहरूभन्दा, सांसारिक विचारभन्दा पनि छुट्टै छ, अलगै छ, एकदमै अनुत्तर छ है। यस्तो बोधिचित्त तिम्रो मनमा आज उत्पन्न भएको छ, यसलाई खेर नगर, यसलाई उत्पन्न गर। र यही बोधिचित्त उत्पन्न गरेर संसारबाट मुक्त हुने रहेछौ। तिमी मात्र होइन, संसारका सबै प्राणीलाई उद्धार गर्न सक्ने रहेछौ। यस्तो बोधिचित्त तिमीलाई उत्पन्न भएको छ, यसलाई खेर जान नदेऊ ल, खेर जान नदेऊ भनेर चाहिँ शान्तिदेव भन्नुहुँदैछ।